भाद्र शुक्ल तृतीयका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। हरितालिका तीजमा पशुपतिमा दर्शनार्थी भिड लागेको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। बिहानैदेखि पूजापाठ गर्न पशुपति लगायतका मठ मन्दिरहरूमा हिन्दू महिलाहरूको भिड लागेको छ। श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुविधाका लागि गौरीघाट उमा कुण्ड दक्षिणमा मूर्ति रुद्रगाडेश्वर बानकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्केर कैलाश दक्षिण जुत्ता चप्पल कक्षबाट चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। त्यस्तै मित्र पार्क जय बागेश्वरी गौशाला भुवनेश्वरी शङ्कराचार्य मठ दक्षिण हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट हुँदै बाहिरिने र शङ्कराचार्य मठ दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। पिङ्गल स्थानबाट बनकाली 4 शिवालय पञ्चेश्वर पूर्व बजघर दक्षिण ढोकासम्मको लाइनलाई 64 सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी दक्षिण ढोका हुँदै बाहिरिने र पञ्चदेवल पूर्व दक्षिण निर्माण गरिएको जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। तिलगङ्गा राम मन्दिरबाट बागमती नदी पूर्व किनारा हुँदै आर्यघाटबाट पशुपति मन्दिरको पूर्व ढोकाबाट प्रवेश गरी पूर्व ढोकाबाटै बाहिरिने व्यवस्था मिलाइएको छ।